नमस्ते सबैजनालाई। आज हामी एनएबीले इस्यु गरेको 2079 को सेट बीको क्यास फ्लो स्टेटमेन्ट 21 नम्बरमा आउने 8 मार्क्सको हामी गर्न गइरहेका छौँ, जुन चाहिँ इन्डाइरेक्ट मेथडबाट छ। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट म सरसर्ती तपाईँलाई भनिदिइहाल्छु। हाम्रो यो ए नम्बरमा, बी नम्बरमा, सी नम्बरमा गर्छौँ हामी cash flow from operating activities, cash flow from investing activities and cash flow from financing activities। यो इन्डाइरेक्ट मेथडमा चाहिँ अपरेटिङ एक्टिभिटिज मात्रै डिफ्रेन्ट हुन्छ, अरू फाइनेन्सिङ र इन्भेस्टिङ चाहिँ सेम सेम हुन्छ। अब यहाँनिर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा सुरुमा हामी नेट प्रफिट चढाउँछौँ। नेट प्रफिट यहाँ हाम्रो दिएकै छ, नेट इन्कम भनेर 34,000 दिएको छ, हो त चढाएको छौँ। अनि अर्को फेरि नन अपरेटिङ एक्सपेन्सेसलाई प्लस गर्छौँ, नन अपरेटिङ इन्कमलाई माइनस गर्छौँ। यहाँ चाहिँ अलिकति उल्टो हुन्छ। नन अपरेटिङ एक्सपेन्सेस भनेको के के छ हाम्रो यहाँ एडिसनलमा दिएको छ, डिप्रिसिएसन दिएको छ, premium on redemption of debenture दिएको छ, loss on sale of furniture 5,000 दिएको छ। यी कुराहरू चढाउँछौँ हामी नन अपरेटिङ एक्सपेन्सेसमा, चढाइसकेको छ। प्लस गरेर यहाँ 26,000 आएको छ। नन अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ प्रफिटहरू पर्छ, त्यो यहाँ दिएको छैन। नन अपरेटिङ एक्सपेन्सेस यहाँ कहीँ पनि दिएको छैन, त्यो भएको हिसाबले हामी चढाउँदैनौँ। अब यसलाई माथि नै टोटल गरिदिँदा पनि भयो, लास्टमा एकैचोटि टोटल गर्दा पनि भयो। अब नन अपरेटिङ इन्कममा अपरेटिङ प्रफिट भनेर यहाँ टोटल गरिदिँदा पनि हुन्थ्यो, लास्टमा गर्दा पनि हुन्छ, केही फरक पर्दैन। नन अपरेटिङ इन्कम यहाँ छैन, त्यो भएको हिसाबले हामी चढाउँदैनौँ। स्टक यो चाहिँ अब यहाँ फेरि हामी एसेट्स र लाइबिलिटिज चढाउँछौँ। त्यसको मुनि अपरेटिङ प्रफिटको मुनि नन अपरेटिङ इन्कमको मुनि एसेट्स र लाइबिलिटिज चढाउँछौँ। Current asset other than cash and current liabilities चढाउँछौँ। यहाँ करेन्ट एसेट के के छ त भन्दाखेरि हाम्रो स्टक छ, डेप्टर छ, हुन्छ। अनि यता लाइबिलिटी साइडमा चाहिँ करेन्ट लाइबिलिटिज के के छ त भन्दाखेरि क्रेडिटर्स छ, ब्याङ्क ओभरड्राफ्ट छ, यति दुईवटा मात्रै छ, हामीले चढाएका छौँ। अब स्टक इन्क्रिज, स्टक भनेपछि एसेट साइडमा इन्क्रिज हुँदा माइनस गर्ने, डिक्रिज हुँदा प्लस गर्ने, त्यो यहाँ देखाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब यो छैन, यहाँ कटा कटा छ, जिरो छ, स्टक इन्क्रिज, योलाई हामी टोटल गरेर यहाँ लेखौँ। यो दुईवटा 20,000 भयो, जिरो भइहाल्यो, माइनस 10,000 आएको छ, यता माइनस गरेर हाम्रो 50,000 आएको छ सिएफओए। अब हामी अरू डाइरेक्ट मेथडकै जस्तो हुन्छ अरू बी नम्बर सी नम्बरदेखि। Cash flow from investing activities, इन्भेस्टिङहरू के के छ त भन्दाखेरि यहाँ सुरुमा एडिसनलमा हेर्छौँ हामी, अदर इन्फर्मेसनमा यहाँ दिएकै छ, सेल अफ फर्निचर दिएको छ, अनि purchase of furniture, furniture sale गर्दाखेरि पैसा आउँछ प्लस गर्ने, पर्चेज अफ फर्निचर, फर्निचर किन्दाखेरि पैसा जान्छ माइनस गर्ने। सेल गर्दाखेरि के हुन्छ, पैसा आउँछ 15,000, पर्चेज गर्दा पैसा जान्छ, कति जान्छ, 1 लाख दिएको छ त्यहाँनिर। अर्को अब यता ब्यालेन्स सिटमा हेरौँ हामी के दिएको छ। इन्भेस्टिङ एक्टिभिटिज भन्दा फर्निचर र ल्यान्ड दिएको छ। इन्भेस्टिङ भनेको फर्निचर हामीले चढाइसकेका छौँ एडिसनलमै, के बाँकी र ल्यान्ड बाँकी र ल्यान्ड कति छ अघिल्लो वर्ष 1,30,000 छ, पछिल्लो वर्ष 45,000 भएको छ, भनेपछि 15,000ले इन्क्रिज भएको छ। इन्क्रिज हुँदाखेरि के गर्छौँ हामी, माइनस गर्छौँ। माइनस कति भयो, 15,000। इन्क्रिज हुँदा माइनस गर्छौँ हामी। अब यसलाई जोडेर यता लेख्ने, minus 1 lakh. Cash flow from investing activities कति आयो भन्दाखेरि 1 लाख आयो। अब सी नम्बरमा गरौँ, CAS cash from financing activities. अब सुरुमा एडिसनलमा हेर्ने मैले भनिरहेको छु। एडिसनलमा हेर्दाखेरि dividend paid for the year, paid भनेपछि तिरेपछि माइनस भइहाल्यो, लेख्छौँ डिभिडेन्ड पेड कति छ, 14,000 छ। अनि अरू केही छ चढ्ने, अब यता ब्यालेन्स सिटमा हेरौँ। हाम्रो स्टक चढ्यो, डेप्टर चढ्यो, माथि नै चढ्यो, यो पनि चढिसक्यो, इन्भेस्टिङमा चढ्यो, सेयर क्यापिटल चढ्न बाँकी छ। सेयर क्यापिटल फाइनेन्सिङ हो नि त। अघिल्लो वर्ष 2 लाख थियो, पछिल्लो वर्ष 3 लाख भनेपछि 1 लाखले इन्क्रिज भएको छ। इन्क्रिज हुँदाखेरि प्लस गर्छौँ लाइबिलिटी साइडमा। अर्को डिभेन्चर छ, डिभेन्चर कति छ, अघिल्लो वर्ष 1,50,000 थियो, पछिल्लो वर्ष 1,30,000 भएको छ। यो गर्छौँ डिइबी डिभेन्चर डिक्रिज भएर रहेछ। हो, यहाँनिर मिस्टेक गर्नुहुन्छ इन्डाइरेक्ट गर्दाखेरि तपाईँहरूले। अब यो डिभेन्चर त यहाँ हामीले 1,000 पनि ल्याएर चढाएका छौँ, हो यो 1,000 यहाँ ल्याएर माइनस गर्नुपर्छ हामीले, माइनस डिक्रिज भएछ, 20,000 प्लस 1,000 कति भयो, 21,000। अरू चढ्ने केही छ, सबै चढिसकेको छ हाम्रो। माइनस कति आयो, 65,000 आयो। हेर्नुहोस्, सी भनेको सिएफएफए 65,000 रहेछ, के फरक पर्दैन। A plus B plus C गरौँ। अब ए 50,000 छ, बी माइनस 1 लाख छ, सी 65,000 छ, 65,000 छ। भनेपछि माइनस प्लस गरेर लेख्नु पऱ्यो, माइनस 15,000 आउने रहेछ। अब यहाँ गर्नु पऱ्यो ओपनिङ, यो चाहिँ एन्सर चेक गर्ने एकदमै यो सजिलो उपाय हो क्या। Opening cash at bank, opening cash at bank भनेपछि ब्याङ्कमा ओपनिङ क्यास कति छ? 1,10,000 छ, 1,10,000। अब सिएल यो दुईवटा जोड्दा कति हुन्छ? माइनस प्लस यो गरेर 1 लाख माइनस छ यता भनेपछि 1,15,000 आउँछ। 1,15,000 माइनस 1 लाख कति भयो? 15,000 आयो। अनि ओपनिङ क्यास एट ब्याङ्क कति छ हाम्रो? 1,10,000 छ, 1,10,000। अब क्लोजिङ क्यास एट ब्याङ्क यो दुईवटा टोटल गरेर लेख्ने कति भयो? 1,25,000 भयो। यो क्लोजिङ क्यास एट ब्याङ्क कति छ? 1,25,000 हो। योबाट चाहिँ थाहा हुन्छ हाम्रो एन्सर मिलो। यति गरेपछि तपाईँको 8 मार्क्स आइहाल्यो। इन्डाइरेक्ट मेथडबाट आउन सक्छ यो। एनएबीले इस्यु गरेको सेट बीमा यो आइरहेको छ, नभए यो आएन भने पनि 1 मार्क्समा आउँछ, 100% आउँछ।